खबर एचडी हेर्नु सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभाव, यतिखेर हामी धुनीबेसी नगरपालिकामा छौँ। अहिले धुनीबेसी नगरपालिकाको ठ्याक्कै नौबिसेमा रहेको बर्गर हाउसमा छौँ। ब्याकग्राउन्डमा तपाईँले साँझ खबर एचडीको आज नागढुङ्गा सुरुङ मार्गको भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले आज ओपनिङ गर्दाखेरि यहाँका सञ्चालक एकदम खुसी हुनुहुन्छ। खास के हो, उहाँको परिकल्पना पनि के थियो, आज समग्र विषयमा रहेर कुराकानी गर्न चाहन्छु। आउनु, स्वागत गरौँ। नमस्ते हजुर।
नमस्कार,
अनि आज नागढुङ्गा सुरुङ मार्ग आज ओपनिङ भएर त तपाईँ धेरै खुसी हुनुहुन्छ, खास के हो बताउनुहोस्।
नमस्कार, म बैकुण्ठ अधिकारी, म बर्गर हाउसको सञ्चालक पनि हो र धार्के बजारमा मेरो पहिला धार्के फेन्सी नाम गरेको व्यवसाय थियो। लगभग यो 51-52 तिर लगभगको कुरा हो। म भर्खर हामी कहाँ लोकल बस चलेको थियो, भर्खर लोकल बस चलेको थियो।
हजुर।
अनि लोकल बसलाई चाहिँ प्रोभाइड गर्नुपर्छ। हामी त ट्रकमा झुन्डेर अर्थात् चाहिँ ट्रकभित्र बसेर बल्ल तल्ल गरेर काठमाडौँ जान्थ्यौँ, बाहिरको बसले हामीलाई लाँदैन थियो।
हजुर।
अनि लोकल बस चलेको चाहिँ नि खुसियालीमा हामी रोकेर भए पनि कुरेर भए पनि लोकल बस चल्न हामी तयार थियौँ। यसै गरी कालीमाटीबाट लोकल बस चलेर आउने क्रममा एकजना मेरो साथी हुनुहुन्थ्यो, प्रतिष्ठित मान्छे हो उहाँ पनि, रामचन्द्र आचार्य भन्ने मान्छे हुनुहुन्थ्यो। अनि उहाँसित गफ गर्दै आउँदा एउटै सिटा आउँदा, लौ न सर, अब हामी धादिङ बत्तीमुनिको अँध्यारो भयो, हामी धेरै टाढा पनि छैनौँ, संसार कत्रा कत्रा विगत भइसके, संसारमा टनेलले प्रगति लिइसक्यो, तपाईँसँग सम्बन्ध पनि छ, मेरो खासै चिन्जान कमै छ, झलनाथ खनाल माननीय हुँदै हुनुहुन्छ, उहाँ समक्ष यो प्रस्ताव राखिदिनु पर्यो तपाईँले।
हो।
यहाँबाट तपाईँको अलिकति कमसेकम 1 किलोमिटर मात्र सुरुङ बनाउन सकियो भने उतापट्टि पहिला इँटा भट्टा थियो, त्यसकै मुन्याडापट्टि पुर्याउन सकियो भने त लगभग लगभग 3 किलो बाटो पनि छोटो हुन्छ र हामी चाँडो पुग्छौँ। ल भनिदिनु पर्यो भनेर मैले धेरैपल्ट प्रयास गर्दै हामी गफ गर्दै आएको थियौँ। गर्दै जाँदा अब केपी शर्मा ओलीबाट यसको शिलान्यास पनि भयो र म आज अत्यन्तै खुसी छु। एक दुईपल्ट भनसुन गरेर पनि म छिरिसकेँ, अत्यन्तै खुसी छु। खुसी हुँदा हुँदै पनि तर पनि एउटा कुरो जस्तै अब हाम्रो देशको आर्थिक अवस्थाले हो बा केले हो, समानान्तर दुईवटा सुरुङ हुनुपर्थ्यो। त्यो चाहिँ मैले पहिले अस्ति नैदेखि बन्दैदेखि भन्दै आएको, समानान्तर सुरुङ बन्ने भए बनेछिन् जस्तै 5 वर्षको लागि आउने त्यस्तो थियो।
हो। समानान्तर भन्नाले एउटाबाट जाने एउटाबाट आउने।
त्यस्तो हुने बित्तिकै अहिले हालको खर्च छ 22 करोड रुपियाँ प्रति वर्ष लाग्छ, लागत भनेको छ। त्यो लागत पनि घट्थ्यो, किनभने दुवै वान वे हुन्थ्यो, उताबाट आउने पनि वान वे हुन्थ्यो होइन, दुई दुई लाइन 4 लाइन हुन्थ्यो। हामी पहाडी भूभागमा छौँ, पहाडी भूभागमा भनेको त सुरुङ टाल्लिने डर पनि हुँदैन होला। 80-100 वर्षमा सिमेन्टीले छोड्ला, फेरि हामीले रिपेयर गर्न सक्छौँ। खासै रिपेयर गर्न धेरै जटिलता पनि हुँदैन, किनभने भित्रको माटो कङ्क्रिट निकालिसकेका हुन्छौँ। हजारौँ वर्षको चाहिँ नि टार्गेटलाई चाहिँ नि हुने चिज हो यो। त्यस कारणले आउने दिनमा पनि यसलाई हेरेर अर्को सुरुङलाई पनि दुई लेनमा एक्सपान्सन गरियोस् भनी म चाहिँ विनम्र अनुरोध गर्दछु।
यो सुरुङ आज उद्घाटन भइरहँदा तपाईँ यसको श्रेय कसलाई दिनुहुन्छ त? पुरानो सरकारलाई दिनुहुन्छ कि अहिलेको सरकारलाई दिनुहुन्छ त तपाईँ?
होइन, यसको चाहिँ म श्रेय त पुरानै सरकारलाई दिन्छु, किन भन्दा अहिलेको सरकारले त ओपनिङ नै गरेको हो।
हो हो
यथार्थ त भन्नुपर्छ, यथार्थ भुल्न हामीले पाइँदैन।
हो हो हो।
एउटा कुरो के हो त भन्दा यो 42 महिना सक्ने आयोजना चाहिँ यो त झन्डै झन्डै 80 महिना जति लाग्न पुग्यो, पुग्न पुग 76-80 महिना लाग्यो। त्यस कारणले त्यो समयमा चाहिँ हाम्रो लागत बढ्यो, हामीलाई चाहिँ नि 4 वर्षसम्मको ब्याज बढ्यो, 3 वर्षको ब्याज बढ्यो। त्यो कुराबाट चाहिँ म दुखी छु। तर पुरानो सरकारले यो गरेको कुरा जस्तै केपी ओलीले भन्नुभएको थियो यताबाट जाने उताबाट आउने कुरो यो सामान्य भन्नुभएको थियो, त्यो कुरो उहाँलाई श्रेय चाहिँ म दिन्छु। किन भन्दा जे जस्तो भयो भने विगत र इतिहास हामीले भुल्न हुँदैन होइन। र यस्तै
फेरि जनताले पत्याउँदैनन् क्या, जनताले पत्याउँदैनन्। पुरानो सरकारले केही गरेन नै भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिए होइन र?
जनताले होइन हो, त्यो समयको माग अनुसार हामीले पनि दिएकै हो, नदिएको त होइन, सबैले दिए होइन। तैपनि युवाहरूको एकपल्टको चान्स हेरौँ भन्ने भयो। पुरानो सरकारले के भयो भने अलि अतिवादी स्थितिमा ल्याए, चाहिने पनि गरे, नचाहिने पनि गरे, जनता गुहार यो काम नगर भन्छ, जनताको कुरा कसैले सुन्दैन, नसुनेको कारणले यो जेनजी आन्दोलन भयो, जसले गर्दाखेरि मुलुकमा अर्कै परिपाटी सिर्जना भयो। तर पनि विकासको सुरुवात गर्ने भनेको बाउले गर्दै आए, छोराले अझ गर्ने, नातिले झन् गर्ने, यो परिपाटी हो।
र यो सुरुङ मार्ग अब नेपालको हकमा चाहिँ लगभग लगभग अब हामीले टनेल बोरिङ मेसिन खिया नलागोस्, अहिले पनि छ टनेल बोरिङ मेसिनबाट हामीले अब हामी सुरुङ युगमा प्रवेश गर्नुपर्छ। ल बालेन सरकारलाई पनि म विनम्र के अनुरोध गर्छु भने अब हामी सुरुङ मार्गमा जानुपर्छ, किन भन्दा लागत बढे पनि हाम्रो चाहिँ गन्तव्य छोटिन्छ र हजारौँ वर्षलाई हुन्छ। यस्तो चिजमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो विचार छ।
अब आजको यो हेर्ने हो भने सुरुङ मार्ग उद्घाटन गर्न त देशकै प्रधानमन्त्री बालेन शाह आउनु पर्ने हो, तर आउनु भएन। खास के कारण जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब उहाँको नि प्राविधिक अब भित्र कुनै पनि अब काम कर्तव्य हुनसक्छ। प्रधानमन्त्रीले देशको लागि हेर्नुपर्ने हुन्छ, एक ठाउँ मात्र हेरेर हुँदैन। ठिकै छ, उहाँको कार्यव्यस्तताले गर्दा आउन नभ्याउनु भएको होला होइन, कार्यव्यस्तताकाले यसमा कुनै केही छैन। तैपनि उहाँमाथि चाहिँ भरोसा छ जनताको, सारा भरोसा भएको हुनाले अब हामी ऋणै गरेर वैदेशिक ऋण ल्याएर हुन्छ कि होइन, के गरेर हुन्छ, जसरी हुन्छ हामीले यस्ता चिजमा अगाडि बढ्नुपर्छ। जस्तै हाइड्रो पावर भयो होइन, अब तत्काल जस्तै बुढी गण्डकी बनाउनु पर्यो, पचासौँ अर्ब रुपियाँ दाम गइसक्यो होइन, त्यो पैसा फ्रिज भएर बसिरहेछ। छिटोभन्दा छिटो जस्तै बुढी गण्डकी 15 वर्ष अगाडिदेखि बन्छ बन्छ भन्दा भन्दै अब मेरै पाला जान लाग्यो। म जवानी भर्खरको 22-25 वर्षको 30 वर्षको हुँदाखेरि बन्छ भनेको योजना आज म 54 वर्ष भइसकेँ, अब कहिले बन्छ, मेरो पाला त बन्ला जस्तो लाग्दैन, बन्न 15 वर्ष लाग्छ। त्यस कारणले कामको चाहिँ छिट्टो सुरुवाती गर्नु पर्यो। कसरी हुन्छ, देश विदेशबाट ऋण लिएर हुन्छ कि नेपाली जनताको पैसाबाट उठाएर हुन्छ कि, यो चाहिँ काम सुरु गर्नु पर्यो भनेर म यो सरकारलाई विनम्र अनुरोध गर्दछु।
भनेपछि सुरुङ मार्ग उद्घाटन भइरहँदाखेरि हामी धुनीबेसी नगरपालिका धादिङेवासीलाई के छ विशेष फाइदा तपाईँको बुझाइमा?
हामी बत्तीमुनिको अँध्यारो थियौँ, अब यो सुरुङ मार्ग हुने बित्तिकै अब हामी काठमाडौँसँग त हामी आधा घन्टाको चाँडो हुन्छ हामीलाई होइन, हामी त फुत्त जान्छौँ, तैपनि अझै पनि जाम हुन्छ कि भन्ने हामीलाई डर छ होइन। जाम भइदिएन भने त हामी फुत्त पुग्थ्यौँ र फुत्त पुग्दा भने मतलब समय बचत भयो, इन्धनको बचत भयो, अनि गाडीको मार भएन, अनेक फाइदा छन् यसको, प्रत्यक्ष अप्रत्यक्ष हजारौँ फाइदा छ। कति सुत्केरी महिलाहरू बाटामा बिजोग भएर आमा बच्चा मरेका नि रेकर्ड छन्, यस्तै धादिङकै एउटा केस भयो, अन्त अन्तको नि केस हुन्छन्। अनि यसको लागि चाहिँ बहुत राम्रो भयो, यो जे भयो अति राम्रो भयो र अझै पनि एक्सपान्सन गरेर दुइटै समानान्तर सुरु होस् भन्ने चाहिँ मेरो चाहना छ।
अब यो धुनीबेसी नगरपालिका र चन्द्रागिरी नगरपालिकामा विशेष उहाँको जनताहरूको जग्गा जमिन दिएर बनाएको छ। अब यहाँको स्थानीय जनताहरूले अब यो सुरुङ मार्गबाट के के लाभ लिन सक्छ, रोजगारीको कुराहरू होला होइन, उहाँहरूले त आफ्नो त्याग गर्नु भएको छ नि त। अब यसमा हाम्रो धुनीबेसी नगरपालिकाका मेयर साहबहरूले के भूमिका खेल्नुपर्छ विशेष यहाँका जनताहरूको लाभको लागि?
अब अब एउटा कुरा त के हुन्छ भने जापानको सरकारबाट हामी ऋण लिएर आएको योजना हो, यसको साँवा र ब्याज हामीले भुक्तानी नै गर्नुपर्छ उनीहरूलाई होइन। हामीलाई सित्तैदेऊ त भन्दैनौँ। चन्द्रागिरी नगरपालिकाको लागि र धुनीबेसी नगरपालिकाको मान्छेलाई केही 50% सहुलियत दिएर यहाँको मान्छेलाई प्राइभेट या सार्वजनिक यातायातलाई चाहिँ सहुलियत दिएर एउटा स्टिकरमा चाहिँ 50% लागत भइदिए पनि हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना छ। अब त्यो राज्यको विचार हो,
जस्तो यहाँको मानिसले त काठमाडौँ त दिनमा 3-4 पटकसम्म ओहोरदोहोर गर्नुपर्ने हुन्छ होइन, त्यही बाटो हिँड्दाखेरि ट्याक्स तिर्दा तिर्दा त हैरान हुन्छ नि त होइन।
गर्नुपर्ने हुन्छ।
भनेपछि यो यहाँका जनताहरूलाई विशेष एउटा कार्ड बनाउनुपर्छ अथवा केही गर्नुपर्छ भन्ने तपाईँको सोच, परिचय?
मेरो सोच त्यही हो, 50% मात्र घटाइदिनु भयो भने पनि आउजाउ 3 पल्ट 4 पल्ट गर्नुपर्ने हुन्छ, अनि उसलाई त 4 पल्टको पैसा तिर्नुपर्ने अवस्था आउँछ।
हो हो हो।
तै पनि त्यसो गर्दा उसलाई 50% मात्र एकपल्ट छिर्दा 50% मात्र यो लगाइदियो भने त उनीहरूलाई पनि केही राहत हुन्थ्यो होइन। यति चन्द्रागिरी नगरपालिका र धुनीबेसी नगरपालिकालाई चाहिँ दुवैलाई 50% चाहिँ राहत दियो भने आवत जावतमा हुन्थ्यो भन्ने मेरो चाहना।
अब भनेपछि यो सुरुङ मार्ग सँगसँगै तपाईँको अहिलेको यो होटल अगाडिका हाइवेहरू पनि फराक हुँदै गएको छ नि त होइन।
गएछन्,
भनेपछि यो पुरै कम्प्लिट हो हुने हो भने एकदम राम्रो हुन्छ भने तपाईँको विचारमा सुरुङ मार्गदेखि लिएर पूर्व पश्चिम राजमार्ग होइन।
एकदमै राम्रो हुन्छ काठमाडौँ। हजुर, काठमाडौँबाट मुगलिन जानु पर्दा या पोखरा जाने मान्छेलाई पनि सहजता हुन्छ, किनभने बाटो बनिरहेछ, राम्रो बाटो भयो भने एक्सिडेन्ट कम हुने डर हुन्छ, एक्सिडेन्ट हुँदैन, कम हुन्छ होइन, हुँदैन हुने भन्ने त हुँदैन, कम हुन्छ।
अब
अब होसियारीपूर्वक पिच भयो भने गाडीमा चाहिँ नि समस्या आउँदैन, सवारीको बचत हुन्छ, इन्धन बचत हुन्छ, पाट पूर्जा जोगिन्छ, अलि लामो समय टिक्छ। यही नै हो राज्यलाई पनि फाइदा, हामी जनतालाई पनि फाइदा, यस्तै हो।
हजुर त होटल व्यवसायी हुनुहुन्छ होइन, हाइवेमा अब धेरै गाडीहरू गुड्छन्, बाटो राम्रो भएपछि त गाडीले रोक्दैनन्, तपाईँहरूको व्यापार व्यवसायको सुक्छ कम हुन्छ भन्छ नि त फेरि अरूहरूले, के हो नि?
होइन, त्यस्तो कुरा होइन। किन भन्दा नि यदि बाटो राम्रो भयो भने अब म आधा घन्टामा पुगिहाल्छु, एक घन्टा चाहिँ म रेस्ट गर्छु, खाजा खान्छु, बस्छु, एकछिन माइन्ड फ्रेस गर्छु होइन भनेर जाने हुन्छ। जबकि बाटो कमजोर छ भने होटल व्यवसाय हुँदै हुँदैन। किन हुँदैन भने बाटोमा कतिखेर जाम हुन्छ, कतिखेर कुर्न पर्ने हो थाहा हुँदैन भनेर उनीहरू चाँडो लम्किन खोज्छन्। यातायातमा जहिले पनि मान्छेले के भने गन्तव्य रोज्ने हो, आफ्नो गन्तव्य कतिखेर पुगिन्छ भन्ने हो। बाटो सफा छ, बाटोमा जाम हुन्न भन्ने ढुक्क छ भने ऊ आफ्नो समयलाई टार्गेट गरेर होइन खाजा खाने, बस्ने, रेस्ट गर्ने गरेर जान्छन्। यदि हुँदैन भने त जाममा फसिन्छ भन्ने भएपछि उनीहरू रोक्न चाहँदैनन्। त्यस कारणले पिच हुँदा चाहिँ होटल व्यवसाय बढ्छ।
बढ्छ। अनि अलिकति यो तपाईँहरूको होटल व्यवसायमा अलिकति खानेकुराहरूमा होइन, धेरै यो धादिङका हाइवेमा छ नि, धेरै पूर्वपश्चिम मान्छेहरू हिँडिरहँदाखेरि अलिकति भाउ बढी भयो होइन, अलिकति बासी खुवायो होइन, सुधार गर्नुपर्ने धेरै धेरै कुराहरू छन् भनेर यो छड्के पनि हानिरहेछ, धेरैले अस्ति जरिवाना पनि तिर्न पर्यो। के छ सुधार गर्नुपर्ने कुरो? हजुर व्यवसाय हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आम व्यवसायीहरूलाई, यात्रुहरूलाई अन्तिममा?
यही विषयमा चाहिँ जस्तै हाम्रो धादिङ उद्योग वाणिज्यको सङ्घको एउटा कार्यक्रममा पनि मैले सँगालेको थियो यो हाम्रो धुनीबेसी क्षेत्रको होटलको बारेमा।
हो।
एकपल्ट शिव सिलवाल आएर प्रस्ताव राखेर हामी होटल व्यवसायी भएर छलफल पनि गरेका हौँ। किन के भइदियो त भन्दा हाम्रो क्षेत्रमा चाहिँ अलिकति हाम्रो अलिकति जानी नजानी होटलहरूले पनि बदमासी गरेकै हुन्, जानी नजानी होइन सुरु सुरुमा।
हो।
अब अहिले चाहिँ त्यो ट्रेन हटेको छ। किन भन्दा अहिले चाहिँ ताजा खाने, जस्तै अब हामीले यहाँ बर्गर हाउस खोलेको छौँ होइन, महँगो भयो भन्नै पर्दैन। उहाँलाई हामी पहिला मिनु दिन्छौँ, फ्रीमा मिनरल वाटर खुवाउँछौँ हामी, उहाँलाई खाए नि अरू खानुपर्छ भन्ने छैन।
हो।
टोइलेटलाई हामीले फ्री दिएका छौँ, पानी खानलाई चाहिँ तपाईँको जारको पानी गिलासमा ल्याएर हामीले फ्रीमा सेवा दिएका छौँ। एसीमा बसेर माइन्ड फ्रेस गरेर एक कप चिया नखाइकन गए पनि हुन्छ, हामी केही भन्दैन, आउनुहोस्, बस्नुहोस्, आफू माइन्ड फ्रेस गर्नुहोस् होइन। हामीले हाम्रै क्षेत्रमा हामी नोक्सान भए पनि हाम्रै क्षेत्रमा केही गर्नुपर्छ। हाम्रा छोराहरू जम्मै भाषे विदेश गए, कोही अस्ट्रेलिया जाने, कोही अमेरिका जाने भए, यहाँ कोही काम गर्ने भएनन् होइन। हाम्रो पुस्तामा पनि होस्, हामी हाम्रै ठाउँमा बनाऊँ, हाम्रै ठाउँलाई राम्रो गरौँ भन्ने मेरो चाहना हो। त्यस कारणले मिनु हेरेर हामीले चाहिँ पाकेको हुँदैन, हामी कहाँ तुरुन्त पाकेको हुँदैन, हामी बनाउने हो। कस्टमरले जे अर्डर गर्नुहुन्छ हामीसँग भएको चिजको चाहिँ हामी बनाएर खुवाउँछौँ। हामी कहाँ त्यस्तो बासी खुवाउने भन्ने त्यस्तो छैन।
हजुरहरूको व्यवसायलाई अलिकति सुधार गर्नलाई, राम्रो गर्नलाई होइन, मूल्य सूचीहरू बनाएर चाहिँ तपाईँको होटल व्यवसायी सङ्घ भन्ने छ नि तपाईँको धादिङमा होइन, रामशरण सिलवालको नेतृत्वमा।
हजुर हजुर,
भनेपछि यत्र यो यावत रूपमा यसरी जरिवाना लगाइरहँदाखेरि यो धेरै मानिसहरूले कम्प्लेन गर्दाखेरि होटल व्यवसायीले के सङ्घले चाहिँ के हेरेर बसिरहेछ भन्ने लाग्दैन कहिले कहिले? उहाँहरूको जिम्मेवारी होला नि त त्यहाँ,
होइन, होटल व्यवसायीहरूले बेला बेला हेर्न चाहिँ पर्ने थियो। त्यतिखेर चाहिँ मैले नि हेरेको थिएँ। अब पछि मेरो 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 चाहिँ व्यवसायमा कपडा व्यवसाय थियो, त्यस कारणले गर्दा होटलै सेक्टरको मान्छे चाहिन्थ्यो।
तपाईँहरूको भलोको लागि भनेर तपाईँहरूले गठन गर्नुभयो होला नि।
तैपनि केही मैले लाए सक्दी गरेँ होइन, ताजा फ्रेस खुवाउनुपर्छ समयको माग अनुसार भनेर भन्ने चाहिँ मेरो चाहना हो। त्यही भएर त मैले नमुनापूर्वक हाम्रो चाहिने बर्गर हाउस छ त, हामीले नमुना राखेको छौँ। यहाँ चार्जिङ स्टेसन छ, आउनुहुन्छ, चार्ज गर्नुहुन्छ, मजाले एसीमा बस्नुहुन्छ, एक गिलास पानी खानुहुन्छ, जानुहुन्छ।
हो हो।
हामीले पानी खाएको पैसा पनि लिँदैनौँ एक गिलास पानीको होइन। आनन्द उहाँले खान मन लाग्यो भने मिनु हेर्नुहुन्छ, मिनु अनुसार आफ्नो मिनुमा चित्त बुझेको चिज अर्डर गर्नुहुन्छ होइन, खान सक्नुहुन्छ, नभए पनि त्यसमा छैन, बस्नुहुन्छ। हामीले चाहिँ एउटा स्वच्छ सफा वातावरणमा राम्रो किसिमको होटेलको एउटा विकास गरेका छौँ।
भनेपछि समग्र रूपमा देशको विकास भइरहँदा हजुरको सबै व्यवसायमा यसले राम्रो गर्छ होइन, बाटो होस् सुरुङ होस्।
यही बाटो भयो, सुरुङ भयो भने हाम्रो पनि व्यवसाय चल्ला कि भन्ने अवस्था हो, नत्र हामीलाई पनि मार परिसकेको छ। किन भन्दा हामी 10,000 जना स्टाफ छौँ, हामीले लगानी गरेको निकै वर्ष भयो, बेनिफिट लिन सकेकै छैनौँ होइन, हामी लसमा छौँ। तैपनि आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने मेरो चाहना हो होइन। एक दिन हुन्छ, भगवान्ले हात दिन्छन्, हामीले कर्तव्यबाट चाहिँ हामी पछि हट्नुहुन्न, हामीले गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो।
धेरै जनताहरू यो सरकार देखेर होइन, पहिलाको सरकार होस् अहिले सरकार होस्, धेरैजना डिप्रेसन भएर आत्महत्या गर्नेसम्म धेरै भइरहेछन्, धेरै मान्छेहरू वैदेशिक रोजगार पनि गइरहेछन्। अब के गर्दा चाहिँ तपाईँलाई सरकारले के हो मुख्य भूमिका के हो जनताको लागि अब?
अब जनताको लागि भने चाहिँ अब मेरो चाहिँ विचारमा जसरी आज सुरुङ मार्ग बन्यो, देश उत्साहित छ। अब राज्यले सुरुङ मार्ग यस्ता अरू पनि सुरुङ मार्ग बनाउनु पर्यो, हाइड्रो पावर बनाउनु पर्यो।
हो।
विकास निर्माणमा अघि लम्क्यो भने देशका युवा बस्छन्। यदि विकास निर्माणमा चाहिँ लम्किन सकेन भने मुलुक समृद्ध हुँदैन। मुलुक समृद्ध नहुने बित्तिकै ऊ समृद्ध हुँदैन, ऊ समृद्ध नहुने सोच भएपछि ऊ भाग्दछ र देशमा युवाहरू पलायन हुने चाहिँ मुख्य कारण त्यही हो।
हजुरको पालिकाको मेयर साहब पछाडि बोलिरहनु भएको छ होइन, बालकृष्ण सर, के छ तपाईँको स्थानीय तह फेरि चुनाव आउँदैछ, उहाँले गर्नुभएका काम कर्तव्य के छन्, अब आगामी चुनावहरूमा के छ, तपाईँले के सोच बनाइरहनु भएको छ? स्थानीय सरकार नै बलियो हुनुपर्छ भन्ने लाग्छ विकासको लागि?
स्थानीय सरकार पनि एकदमै बलियो हुनुपर्छ। जस्तै यही सुरुङ मार्गको विषयमा पनि अलिकति अब उहाँले कति पहल गर्नुभयो त्यो त सबै कुरो त जानकारी आदि रूपमा मलाई पनि छैन, तैपनि एकपल्ट सी आकारको बाटो भनेर धार्केबाट लगभग लगभग 15 मिनटमा हामी टनेल पुग्ने भनेर एउटा डिपिआर भएको थियो होइन। अब विभिन्न मुआवजाका कारणले मिलाउन नसक्नु, हाम्रो प्रतिनिधिले मिलाउन नसकेको कारणले हो बा के कारणले हो बा, धार्केबाट सुरुङ मार्ग निस्किने एउटा सी आकारको बाटो थियो होइन, त्यो बाटो चाहिँ क्यान्सल हुनु पुग्यो होइन। त्यो पनि बनिदिएको भए काठमाडौँबाट यहाँ आधा घन्टा 30 मिनटमा आउजाउ हुन्थ्यो होइन। एउटा धादिङ बेसीको मान्छेले 1.5देखि 2 घन्टामा पुग्न सक्थ्यो होइन, हो त्यस्तो हुन्थ्यो। अनि पोखरा जाने मान्छेले पनि अहिले इन्टरनेसनल एयरपोर्ट छ पोखरामा, त्यसले पनि चाहिँ नि अब इन्टरनेसनल कहिलेकाहीँ काठमाडौँको फ्लाइट रोक्न नमिलेर पोखरामा रोक्दा पनि आउनलाई समस्या हुँदैन थियो, विविध कुरामा राम्रो हुन्थ्यो। त्यो पनि बन्यो भने राम्रो हुन्छ।
अब हेर्ने हो भने तपाईँको प्रदेश माननीय मधुकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? अब त्यो प्रदेशको पनि चुनाव लगभग लगभग अब 84मा आउँदैछ फेरि।
उहाँले पनि अब प्रदेशमा हुनुहुन्छ, सामान्य हिसाबमा हुने सके अलिअलि सामान्य गर्दै हुनुहुन्छ। यो समयको माग हो। समयको मागमा हिजो हामीले त्यो सर्ट लगाइरहेको थियौँ भने 40 वर्ष त्यो सर्ट पनि लाउँदैन मान्छेले, अर्को फेर्छ होइन। समयको माग अनुसार उहाँ नि हुनुभयो, भोलि को होला यो समयको कुरो हो। जसले जनताप्रति उत्तरदायित्व हुन्छ, जसले जनताप्रति चाहिँ नि समर्पित हुन्छ, उसैले बाजी मार्ने हो, मेरो विचारमा त्यस्तो लाग्छ।
भनेपछि मधुकुमारज्यूलाई के छ सल्लाह सुझाव? अब थोरै समय बाँकी छ, बजेट पनि आइसक्यो, अब बागमती प्रदेशमा फेरि नयाँ गठन होला जस्तो छ, तपाईँ कतिको राजनीतिक चासो छ तपाईँमा?
होइन, अब यो समयको माग हो, अब फेरि पनि चुनाव त भइ नै हाल्छ, हुनैपर्छ होइन।
हजुर।
जनता माझमा जानु भने उहाँलाई राम्रो हुन्छ, जनता माझमा जानु भने राम्रो हुन्छ। अब चुनावी माहौल त किनभने अब बुद्धिजीवी वर्ग छान्छन्, धेरै बुद्धि भएको, धेरै पढेको, धेरै भिजन भएको होइन। अबको जनता भनेको त बाठा भइसक्यो नि त, पहिला त होइन नि त होइन। त्यस कारणले गर्दा अब उहाँले पनि राम्रो गर्दै जानुभयो, जनता समक्ष जानुभयो भने हुनसक्छ, राम्रै होला।
अब अन्तिममा हजुरको अब सङ्घीय माननीय आशिका तामाङ हुनुहुन्छ, यसपालि जनताहरूले नयाँ छान्ने भनेर छान्नु भयो। आशिका तामाङले अहिले जे जति गरिरहनु भएको छ त्यो काम कस्तो लाग्छ, उहाँप्रति कतिको आशा छ तपाईँप्रति? उहाँप्रति
ठिकै छ, उहाँ पनि सामाजिक मान्छे हो, सामाजिक मान्छे भएको कारणले सामाजिक काम गर्नुहुन्छ होइन।
सानो
अहिले सांसद पनि हुनुहुन्छ होइन। सामाजिक काम गर्दा कहिलेकाहीँ अप्ठ्यारा पनि आउँछन्, त्यसलाई चाहिँ नि मिलाउँदै जानुहुन्छ। सामाजिक मान्छेले अलिकति गाली पनि खान्छन्, ताली पनि खाइन्छ, यस्तै छ।
अब के अरे बिस्तारै गर्दै जानु होला, सिक्दै जानु होला होइन,
सिक्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, यही हो।
अब आम महानुभावलाई अन्तिममा के भन्न चाहनुहुन्छ? सबै समग्र।
अब हामी विकासको युगमा हो, जनताको पैसाले उठाएर हुन्छ कि जनतासँग समन्वय गरेर हुन्छ कि, अब हामी विकासमै फड्को मार्नुपर्छ। किनभने हाम्रा छोरा नाति पनातिहरूलाई होइन विदेश देश विदेश धकेल्नु हुँदैन। यदि देश विदेश नधकेल्नको लागि, मुलुकै समृद्धि बनाउनको लागि हामी इन्फ्रास्ट्रक्चरमा जानै पर्छ। चाहे बुढीगण्डकी, चाहे सुरुङ मार्ग, चाहे बाटो यातायात सबै हुँदै गयो भने न समृद्ध हुने हो।
हुन्छ, हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुरले सोचेका कुराहरू सबै पुरा होस्। धन्यवाद, नमस्ते।
हस् त, नमस्कार।
हस्।